आजको विशेष संवादमा नेपालको अहिलेको अन्तरिम सरकारले रवि लामिछाने माथि लागेका दुईवटा मुद्दा फिर्ता गर्ने प्रक्रिया महान्यायाधिवक्ताको कार्यालय मार्फत अगाडि बढाएको छ भने काङ्ग्रेस फुटको सङ्घारमा छ। वैधता कसले प्राप्त गर्ने, रुख र चारतारे झन्डा अब देउबाको पोल्टामै रहने कि गगनको काँधमा जाने भन्ने पनि चर्चाको विषय छ। सँगसँगै देशको दोस्रो ठुलो पार्टी भनेर चिनिएको नेपाली काङ्ग्रेस भित्रको जुन किसिमको किचलो छ, यो किचलोले कहीँ कतै निर्वाचनलाई प्रभाव पार्ने हो कि भनेर पनि सामाजिक वृत्तमा चर्चा भइरहेको छ। आज यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग वरिष्ठ राजनीतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई, नमस्कार।
हजुर नमस्कार।
जुन अन्तरिम सरकारले रवि लामिछानेको मुद्दा फिर्ता गर्ने दुईटा मुद्दा भनेर महान्यायाधिवक्ताको कार्यालय मार्फत प्रक्रिया अगाडि बढाएको छ, कुन रूपमा हेर्नु भएको छ यो?
यो हुन्छ भन्ने थाहा थियो र यस हिजोको दिन पनि सरकारले रवि लामिछानेलाई सिद्ध्याउनै पर्छ भनेर राखेको हो हिजोका। आजको पनि सरकार आफैले फिर्ता ल्यायो। जुन झुन्ड्याउने मुद्दा थिए, रवि लामिछानेलाई टुङ्ग्याउने मुद्दा होइन, झुन्ड्याउने मुद्दा होइन, त्यो हामीलाई पहिल्यै थाहा थियो। हामीले त्यतिखेर बोले पनि हेर्नु होला। सम्पत्ति शुद्धिकरणमा एक त ऊ काम गरेको मान्छे, दोस्रो त्यो एम्बिसियस, खर्च पनि हाई हुई पारेर बस्या, नेता हुन्छु भन्ने थिएन, कमाउनु पर्छ भन्ने थियो। त्यो बेला काम गरे मान्छे त्यस्ता त्यतिको मान्छेलाई सम्पत्ति शुद्धिकरणमा फसाउन केही पनि गाह्रो हुँदैन। त्यो जस्तो सेयर किन्दाखेरिको कागजमा भाउचर मात्रै हाले भन्छन् नि, सरकारलाई क्यास उसको खातामा गएको स्टेटमेन्टले भनेर भन्दैन कम्पनी रजिस्ट्रार कार्यालयले। ब्याङ्कमा पैसा तिर्या कि नतिर्या, बुझ्या कि नबुझ्या भने पछाडि त्यो बुझ्या भन्नु पर्यो। जस्तो तपाईँ हामी मालपोत कार्यालयमा गए पछाडि पैसा लिएर गएर उधारो जग्गा पास गर्न गएको छ भने पनि मालपोत अधिकृतका अगाडि बस्दाखेरि तपाईँले लेनदेन भयो भनेर सोध्छ उसले, पुरै पैसा पाउनुभयो, पाइयो, कति हजार भनेर भने पछाडि पहिल्यै त्यहाँ लेखनदासले सिकाएको हुन्छ, त्यो हामीले मूल्य कति खुलाएको छ त्यति नै भन्नुपर्छ क्या। 1 करोडमा किने जग्गा 25 लाखको रजिस्ट्रेसन गर्दैछौँ भने 25 लाखै हो मैले पाएँ भन्नुपर्छ। उधारो भयो भने पाएँ भन्नुपर्छ, पाउँदाखेरि कति पाउनु भनेर सोध्यो भने त्यो रजिस्ट्रेसनमा लेखा शब्द भन्नुपर्छ। 50 लाख पाएँ भन्यो भनेदेखि हुँदैन।
भनेको अहिलेको सरकार रवि लामिछानेलाई क्लिन चिट दिलाउने रणनीतिमा छ भनेर भन्नु
हेर्नुहोस् है, सरकारले राखेका कानुन चाहिँ त्यो, तर मालपोतको अधिकृतले अनि आफ्नो नजिक भएको मान्छेलाई ती कुराहरू सोधिदिन्छ। ब्याङ्कमा हामीले पैसा लिएर गयो भनेदेखि मसँग पैसा मैले 20 लाख, 10 लाख, 15 लाख, 20 लाख, 25 लाखसम्म गठाएर वरिपरिका जग्गा पसलामा मैले पैसा जम्मा गर्न जाँदाखेरि कुनै पनि मेरो ब्याङ्कमा भएको शाखाका कर्मचारीहरूले यो पैसा कहाँबाट आयो भनेर कहिले पनि सोध्दैन थिए। त्यहाँबाट छोडेर मलाई बानेश्वरमा गए पनि कहीँ गए पनि आफूले अन्त्य गएर हाल्नु पऱ्यो भनेदेखि 5 लाख 10 लाख भए पछाडि स्रोत के खुलाउनुहोस् यहाँ आउनु भनेर भनिहाल्थे। त्यहाँ भन्दैन थियो। कारण के थियो, म हार्डवेयर व्यवसाय गर्थेँ, मेरो व्यवसाय गरेको ठाउँमा डन्डी सिमेन्टका पैसा कुनै दिन हामीसँग 25-30 लाख रुपियाँ पैसा एकैचोटि पनि आउँथ्यो। खोजेर भए नि हाल्नु पर्थ्यो, खाता सामान किन्न आउँदैन, हाल्नु पर्थ्यो नि त, त्यो हुन्थ्यो।
पर्थ्यो,
अनि आउने जाने भइरहेको थियो भने महिना त 1-1.5 करोडको होइन को कारोबार हुने भए पछाडि त्यति पैसा त आउनु र जानु त पऱ्यो नि, आउने जाने भएको ठाउँ सोधिँदैन भने बैङ्कको कर्मचारी चिनिया ठाउँमा त सोधेर सोधिन्छ, प्रमाण राखिन्छ, राखिन्छ केही त्यो काहीँ केही होइन।
सोधिँदैन,
तर राष्ट्र बैङ्कको नियम के छ, यो पैसाको स्रोत के भनेर टिको लाउने, आफै टिक लगाइदिन्थ्यो हाम्रो पैसा बैङ्कका कर्मचारीले होइन। अनि सामान्य व्यक्ति जाँदाखेरि चाहिँ स्रोत खुलाउनुहोस् भनेर भन्छ, बैङ्कमा त्यसो भन्छ, मालपोतमा त्यसो भन्छ, भन्छ भन्दैन भने रवि लामिछानेले त्यो सेयर नामजारी गर्दा कम्पनी रजिस्ट्रारको कार्यालयमा पनि त्यहाँ देखाउनका लागि फोटोकपी बनाउनका निम्ति चेक, पैसा नभएको चेक डिपोजिट गरे, डिपोजिट गरे पछाडि भाउचर आउँछ हातमा क्लियरिङमा पठाउँदा, अनि क्लियरिङ भएर आउने बेला पैसा नभएकोमा फर्किन्छ।
भन्छ,
अनि पैसा नभएको चेक पठाए पछाडि नेपाल बैङ्कहरूले के खान्छन्, 500 रुपियाँ काटेर खान्छन्। उनीहरूले 500 आइहाल्यो अनि नो सफिसियन्ट फन्ड भनेर लेख्या छाप हानिदिन्छन्, सिद्धियो काम होइन।
ब्यालेन्स।
चेकमा चाहिँ भाउचर त क्लियर हुन्छ हेर्नुहोस्, त्यही भाउचर लिएर गयो उसले सेयर बेच्या, ओ बैङ्कमा को भाउचर छ यहाँ भनेर देखाए प्रमाण। त्यो हावा जम्मैमा भइरख्या, त्यो काम सधैँ होइन, लिगल होइन, तर त्यस्ता कामहरू यो देशमा जम्मैले गरेका छ। सरकारले बनाइदिएकै कानुन भाउचर हालिदिए पछाडि हुने, त्यो एउटा भाउचर त्यहाँ देखाउनै पर्छ नत्र हुँदैन है भनेको छ, त्यो देखाउन निम्ति त्यो हाल्नुपर्छ। यस्ता कानुन बनाएका देशमा मान्छे कति चाँडो फस्छ।
कानुन एउटा छ, कानुनको पूर्ण परिपालना छैन, नभए पछाडि हर व्यक्ति हर ठाउँमा फस्छ। अनि सम्पत्ति शुद्धिकरणमा मुद्दा हाले पछाडि रविलाई फसाउन सकिने भएर हाल्या हो। अनि हाम्रो प्रश्न के थियो भनेदेखि त्यो फस्छ ठिक छ, त्यसको भन्दा बढी सम्पत्ति भएका खोइ त अहिलेसम्म डढ्या पैसा भएको मान्छेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा हालिया छ
लागेन।
अहिलेसम्म? छ छैन नि। हिजो रविलाई फसाउनै थियो हालेको, त्यो झिके यो ठुलो कुरो भयो भएन,
भनेको अहिलेको सरकारलाई रविलाई निकाल्नै छ, बचाउनै छ।
निकाल्नु छ होइन। सुशीला श्रीमानलाई चुनाव गराउनु छ, चुनाव पछाडि आउने सरकार मजबुत पुराना दलको होइन नयाँको आउनु पर्ने छ, नत्र उनी पनि अप्ठ्यारो पर्ने छ कि।
त्यसो भने जुन मुद्दा फिर्ताको दुईटा मुद्दा फिर्ताको प्रक्रिया अगाडि बढ्यो भने अब रवि लामिछानेले पाँचवटै जिल्लाबाट अथवा छवटा भनौँ, छवटै जिल्लाबाट क्लिन चिट भएर बाहिर निस्किने वातावरण बन्छ त?
त्यस्तो हुँदैन, त्यसको अहिलेलाई छैन। अब के छ भनेदेखि यस्तो छ, तपाईँले भनेको कुरोमा मैले अहिले होइन रवि लामिछाने परेकै दिन मेरा भिडियो हेरे हुन्छ, हाम्रो केटो त्यति सध्य त थिएन, त्यति सुकिलो त थिएन होइन, तर यिनीहरूले लिएर गएर अदालतमा लिएर गएर सरकारले साबुन दलिदियो, सरकार अदालतले पानी खनाइदिन्छ, मेरो केटो चिल्लो भएर निस्किन्छ भने भिडियो त्यतिखेरै भाइरल भएछ। त्यतिखेरै
ए भने केपी ओली सरकारले पानी लगाइदियो, साबुन दलिदियो, सुशीला सरकारले चाहिँ माडमुड गरिसकिन, अब पानी खनाउन बाँकी छ।
साबुन दलिदियो, अदालतले पानी खनाइदिन्छ, पानी खनाइदिए पछाडि केटो चिल्लो हुन्छ। यो मेरो तपाईँको टिकटकमा भाइरल छ सब त, हेर्नुहोस् है, पहिल्यै भाइरल छ। अब कतिले सुनेको छ, अब आज सुने पछाडि हाम्रो अगाडि भनेको थियो भन्ने पत्रकारहरू धेरै छन्। मैले काठमाडौँ जिल्ला अदालतको अगाडि बोटोमुनि बसेर भनेको शब्द हो त्यो, हेर्नुहोस् है। रवि लामिछाने सहकारीको सहकारी ऐन अन्तर्गत सहकारी ठगीको मुद्दा लाग्दैन। अब सहकारीको मुद्दामा तीनवटा कारणले रवि लामिछानेले क्लियर हुने ठाउँ छ। एउटा सहकारीमा ऋण खाँदाखेरि ऊ छैन, अर्को पर्सनल ग्यारेन्टर छैन, अर्को बोर्ड डिसिजनमा छैन, अर्को उसको खाता आएर पैसा डङरङ्ग बस्या छैन। हो, ऋण तिर्न भनेर किस्ता बाँकी छैन नि त। त्यो नभए पछाडि अब त्यस्ता मान्छे कतिवटा खोजेर लिएर कारवाही गर्न सक्छ सरकारले अदालतबाट? त्यो अदालतबाट त्यो डिसिजन हुन सक्दैन, त्यो हुँदैन, कन्फर्म छ। उसलाई अल्झाउने हो 5 वर्षसम्म त्यही सहकारीको मुद्दा फैसला नहुन्जेल अल्झाउने, अब फैसला भइसक्दाखेरि जिरोमा पुऱ्याइसक्ने, जिरोमा पुऱ्याए पछाडि जित्छ, जित्या दिन केही पनि हुँदैन। रोशनी काण्ड, रोशनी काण्ड किनबहादुर हङकङवालाको बेजत भइहाल्यो। अब रोशनले मुद्दा फिर्ता लिइदिएर बयान फेरिदिए पछाडि ऊ अदालतबाट सफाइ भएर आयो, होइन
भनेको रवि लामिछाने कुनै न कुनै दिन क्लिन चिट हुने नै हुन्।
होइन, सफा भएर आयो। अब अदालतमा नाङ्गै पठाइदिएर उहाँ गएर अनिखेर मङ्गोल लगाइदिएर के हुन्छ, इज्जत कति बाँकी रहनु? त्यो सक्ने भनेर लाग्या हो। त्यो यो मुद्दा त्यो पर्दैन। यो दुईवटा मुद्दा फिर्ता लिए पछाडि रवि लामिछानेको मैले अहिले भने जस्तो अब सुकिलो भएर केटो निक्लिन्छ। यो सुन्नुहोस्, अर्को
अब चुनाव हुँदैछ, चुनावमा रवि लामिछाने उठ्न पाउँछन्, संसद हुन पाउँछन्, संसद पनि निलम्बन हुँदैन।
त्यो त पहिले पनि पाउने हो, तर मैले अस्ति पनि भनेको थिएँ होइन, समय सिर्जना आएर भनेको थिएँ, त्यही दिन बेलुका डिसिजन गरेछ मेरो हिजो कि अस्तिको, हिजो फिर्ता ल्याए होइन, हो हिजो कि होला, हिजै मात्रै 12 बजे बोलेको थिएँ मैले।
हो
रवि लामिछानेलाई 4 गते लिएर गएर पर्सामा मुद्दा दर्ता गरिदियो भने के हेर्ने? यद्यपि अहिले ओलीको सरकार त छैन, सुशीला श्रीमानको हो, नगर्ला भिन्नै कुरो, तर पर्सामा लिएर गएर 4 गते 6 गते नोमिनेसन होइन, 4 गते खुल्छ, 5 गते बिदा छ होइन, 4 गते लिएर गएर 4 बजे मुद्दा दर्ता गरिदियो भने 6 गते त पक्राउ पुर्जी बन्छ होइन, सबै फाइल रेडी छ होइन पर्सामा।
छैन। भन्छ छ छ।
त्यो गर्दै पछाडि अनि 7 गते मुद्दा परेको मान्छे भनेर त्यही मुद्दालाई अर्कोले त्यो दाबी विरोध हुन्छ नि जुन होइन, दाबी विरोधहरू चाहिँ उजुरी गर्नुपर्ने दिन हुन्छ 7 गते। 6 गते नोमिनेसन गर्नेहरूका लागि 7 गते दाबी विरोध हुन्छ। 7 गते दाबी विरोध परिसके पछाडि त्यो छानबिन गरेर 8 गते निर्वाचन आयोगले अन्तिम उम्मेदवारहरूको नामावली प्रकाशित गर्छ। नामावली प्रकाशित गरिसके पछाडि अनि 9 गते स्वतन्त्र उम्मेदवारहरूलाई चिन्ह वितरण कार्यक्रम हुन्छ, अथवा जम्मैलाई चिन्ह वितरण भनिन्छ। त्यो दिन दलबाट उठ्नेको टिकट भए पछाडि मान्छे जानु परेन, टिकटले पाइहाल्यो। दलबाट नउठ्ने भए पछाडि चाहिँ स्वतन्त्र व्यक्तिहरूलाई चाहिँ चिन्ह छान्न लगाइन्छ।
त्यसरी प्रक्रिया हुन्छ निर्वाचन प्रक्रिया। अनि 7 गते निकाल्दै पछाडि त नोमिनेसन पाइएन, गयो चुनाव हो। त्यसका लागि जोगाएर राख्या हो पर्सा, होइन? अब अहिलेको सरकारले दुइटै मुद्दा फिर्ता लिने भयो भनेदेखि पर्साको मुद्दा दर्ता गर्दैन। तर म जतिको मान्छेलाई चाहिँ, म त रविको भक्त त होइन नि त, रविको जे देखे त्यही भन्ने मान्छे हो नि त। रवि लामिछानेका नियमबाट पर्सामा 29 जनालाई अभियोजन गरेको छ, 28 जना के हुन् त हामीलाई थाहा छैन नि त, हामीलाई थाहा छ तिनीहरूको चाहिँ। अनि के त्यहाँको यदि साँच्चीकै त्यहाँ ठग रहेछ भने पर्साका जनताले चाहिँ तिमीहरू उहाँ पारी गएर चिनी किनेर लिएर आउने, तिमीहरूले यहाँ नेपालको खाइछौ र सस्तो उताबाट खाइछौ, तिमीहरूको सहकारीको पैसा खाइदिन खाइदियोस् भन्न पाइन्छ र?
भनेको रवि लामिछानेको अहिले पनि भर छैन।
पाइन्छ, पाइन्छ त्यो। त्यसरी छोड्न हुँदैन। हेर्नुहोस् है, अब फैसला चाँडो गराइदिने हो भनेदेखि रवि लामिछानेको सहकारीमा यी दुईवटा मुद्दामा ऊ फन्यो। अर्को मुद्दा फेरि घाँडो नि तातो छ र मैले तपाईँलाई व्याख्या गरिनँ। सङ्गठित अपराध, प्रहरीको सङ्गठित अपराधको परिभाषै फरक छ, त्यो
तीनजनाभन्दा बढी व्यक्ति मिलेर कुनै अपराध गर्यो भने
पाइँदैन नि। एकै दिन छलफल गरे भएर सङ्गठित हुँदैन। 10 जना मिलेर गर्नु न, सामूहिक हुन्छ, सङ्गठित हुँदैन। सङ्गठित हुनलाई वर्षौँदेखि हुनुपर्छ, प्लानेड हुनुपर्छ, अझ 10 वर्ष भन्छ अन्तर्राष्ट्रिय कानुनमा त।
प्लानेट हुनु पर्यो।
अनि सङ्गठित अपराधका अपराधीहरू जम्मै जोडे पछाडि मात्रै अनि अदालतमा पेस गर्ने हो, नत्र तारिक मात्रै दिएर छोड्ने हो। जीवी नल्याउन्जेलसम्म तारिक मात्रै, रविलाई सरलाकै सक्ने, जीवी नल्याउने तारिक दिने होइन। सङ्गठित अपराधका त अपराधीहरू जम्मै आइपुगेका छैनन्, सबै आइपुगे भन्दा छैन।
छैन।
प्रहरीलाई सबै 6 महिनाभित्र खोजेर ल्याउनु पाइएन, थप 6 महिनाभित्र खोजेर ल्याउनु। अदालतमा पेशी नै चढ्दैन, पेशी चढिहाल्यो भने पनि बाँकी कैदी खोजेर लिएर अपराधी भनेपछि त्यो अपराधले सङ्गठित अपराधहरू त्यो अल्झाउने अपराध थियो, यो दुईटाबाट मुक्त भयो होइन। जेनजी आन्दोलनबाट समयले होइन उसलाई त्यहाँ पुर्याइथ्यो, यो आन्दोलनबाट बाहिर निकालिदियो होइन। समय आयो होइन, बोलाएर फसाए होइन, डढाएर झिके,
ए बोलाएर फसाए, डराएर झिके।
फसाए डढाएर झिके होइन। अब फसाउँदाखेरि त रविलाई बोलाएर फसाएका हुन् होइन, अब फसाएकै हो नि त्यो दिन।
हो
अहिले निकाले, निकाल्नुभन्दा डढाएकै हो नि त, अगाडि डढाएकै हो।
हो।
डढ्या सरकारले झिदियो होइन, डढ्या सरकारले झिदियो। अब रवि लामिछानेले अब राजनीतिक रूपमा त्यही मुद्दामा फेरि मुद्दा हाल्न पाइँदैन,
त्यो मुद्दा विचाराधीन हुन्जेलसम्म त्यही मुद्दाको अर्को मुद्दा लाग्दैन।
होइन, पर्दैन। कुनै पनि मुद्दा एकचोटि अदालतमा गएर त्यसको निर्कोल भए पछाडि त्यही शीर्षकको मुद्दामा अर्को मुद्दा हाल्न पाइँदैन।
पटकैमा पर्छ नि त फेरि।
पटकै होइन, पटकै मुद्दा त्यो मुद्दामा मान्छे त पटकै पर्न पाउँछ, उसले त्यो अपराध पो गरेन, अर्को अपराध गर्न नपाउने हो र? रवि लामिछानेले अर्को ठाउँ चाहिँ ठग्न पाइन्छ कि पाइँदैन?
पाइन्छ,
होइन, घुस खान पाइन्छ कि पाइँदैन पदमा बसेर?
पाइन्छ,
होइन, मिलेर अर्को ठाउँमा आपराधिक गतिविधि गर्न पाइन्छ कि पाइँदैन?
नपाइने हो तर पाइन्छ नेपालमा।
होइन, सुन्नु न, पाइन्छ होइन। त्यो गरे पछाडि कानुनले कारवाही गर्छ कि गर्दैन? यो अपराधमा पो गर्न पाउँदैन, नयाँ अपराधमा त पाइहाल्छ नि। मैले भन्न खोजेको एउटै अपराधमा अदालतमा दुईचोटि मुद्दा चल्दैन, चल्दैन। रवि लामिछानेलाई फेरि सहकारी ठग भनेर हाल्न पाइँदैन। अब अहिलेसम्म भएको थप सम्पत्तिमा सम्पत्ति शुद्धिकरणमा पाइयो, नत्र अस्तिकोमा हाले पछाडि सरकारले फिर्ता लियो भनेदेखि पाएन।
त्यसो भने अब बाटो खुल्यो रवि लामिछानेको दुईटा मुद्दा फिर्ता भएपछि।
कि अस्तिको जस्तो हुनुपर्छ, सुन्नुहोस्, कि अस्तिको जस्तो त्यो आवश्यक परेको दिन खोल्ने गरी भनेर राखेको छ भने मात्रै पाउँछ फेरि है। अब खोल्न नबन्ने गरी बन्द गरेमा भिन्नै, अहिले नखोल्ने आवश्यक परेमा खोल्ने भने बेला चाहिँ कुन दिन आवश्यक पर्छ त्यो दिन अल्झाएर चाहिँ राख्छन्। अस्तिको त्यो नागरिकता कि पासपोर्ट काण्ड छ नि, त्यो आवश्यक परे खोल्ने भनेर राखेका छन् त्यो चाहिँ होइन। रविलाई फकाएर लिएर आएको, मन्त्री खुवाएको बेला आवश्यक पर्ने खोल्ने भनेर अटोनोमीले फिर्ता ल्याएको छ होइन। अनि फेरि अर्को कुरो के छ भने अब रवि लामिछानेलाई यो सहकारीको मुद्दा फैसला चाँडो गरिदिनुपर्छ। सफाइ पाउनेहरू मान्छेहरू निस्किन्छन्, त्यसमध्येमा सफाइ पाउनेमा रवि पर्छ।
तर बाटो खुल्यो अब सहकारी ठगीको मात्रै मुद्दामा पीडितसँग सम्झौता गर्न पाइन्छ भनेर चाहिँ कानुनी व्यवस्था छ भन्ने।
कुरो यो तिनवटा कारण छ सहकारीमा, तिनवटा छ। एउटा मुद्दा कन्टिन्यू चल्न गए पनि रवि लामिछाने बाहिर निस्किन्छ, किनभने पैसा खाएकै भए पनि समातेर हाल्न मिल्दैन, उसको अवस्था त्यो छ। किन आफूले ऋण ल्याएको छैन, आफूले ल्याएको चाहिँ हानेको छैन। अनि जीवी राईको कम्पनीमा 15% सेयर धनी हो, सेयर धनीका न्यायले उसलाई अहिले पनि ताने त्यहीँबाट हो, त्यो नामबाट मात्रै पर्यो। तर उनले बोर्ड बैठक बसेर निर्णय गरेका छैन। त्यहाँ सहकारीको कर्मचारी दोषी ठहर छ, यतापट्टिबाट निर्णय नभएको ठाउँमा ऋण हाल्दाखेरि ऊ ऋणी उठाउँदैन। सङ्गठित अपराध लिएर गएर त्यो साथ तन्केर आयो, त्यो साथ पर्दैन ऊ। हेर्नुहोस् है, अब यद्यपि पूर्ण रूपको कानुनको ज्ञाता म होइन, न्यायाधीश छन्, त्यसलाई कानुनलाई त व्याख्या गर्ने न्यायाधीशै छन् होइन, त्यो के हुन्छ, तर मैले बुझेसम्मको यति हो, त्यो साथ ऊ पर्दैन। अब नपर्ने भए पछाडि रवि लामिछाने मैले अहिले भने जस्तो सरकारले साबुन, हाम्रो केटो घुर्मैलो थियो, सरकारले अस्तिनको सरकारले साबुन दल्थ्यो, अहिलेको सरकारले पानी खनाइदिन्छ, मान्छे चिटिक्क।
क्लिन चिट भएर बाहिर निस्किन्छन्। बोधराज सर, अर्को प्रमुख चर्चाको विषय काङ्ग्रेसभित्रको विद्रोह, विद्रोह पछाडिको विशेष महाधिवेशन, विशेष महाधिवेशन पछाडि गगन थापा अब काङ्ग्रेसको सभापति, तर वैधानिकतामा प्रश्न उठिरहेको छ। चार तारे झन्डा र रुख कसको पोल्टामा जाने, देउबाको पोल्टामा जाने कि गगनको काँधमा आउने चर्चा चलिरहेको छ। निर्वाचन आयोगमा अद्यावधिकका लागि गगन थापाले आज मात्रै पहेँलो ठुलो फाइल लगेर बुझाइसकेका छन्। अब के हुन्छ, के लाग्छ तपाईँलाई?
केटाहरूको भागमा हरियो रुख, चार तारे झन्डा जसले पनि राख्नु पाउँछ, जसले पनि पाउँछ झन्डा। नाम नेपाली काङ्ग्रेस नाम र चुनाव चिन्ह भन्नुहोस्, त्यो दुइटाले पाउँदैन। पार्टीको नाम र चुनाव चिन्ह चाहिँ दुइटाले पाउँदैन
नेपाली काङ्ग्रेस र रुख कसको अब?
हो, त्यो चाहिँ भन्नुहोस् तपाईँले। झन्डा र रुख कसको भनेर, झन्डा कम्युनिस्टमा हेर्नुहोस् न, हाम्रो पतञ्जलीको चिन्ह पनि त्यो क्यान्टोनमेन्टको पनि हैसियत एउटा, अस्तिको त्यो कलमवादीको पनि हैसियत एउटा, एमालेको पनि हैसियत एउटा, रोहितको पनि हैसियत एउटा, अनि हाम्रो चित्रबाको पनि हैसियत एउटा, झन्डा त जम्मैको हैसियत एउटा हो नि त कम्युनिस्ट भनिसकेपछि। त्यस्तै काङ्ग्रेस भनिसके पछाडि काङ्ग्रेसले पनि त चार तारे झन्डा जम्मैले बोक्नु मिल्ला नि त, कम्युनिस्टको मिल्छ, काङ्ग्रेसको मिल्दैन?
मिल्छ।
मिल्छ, त्यसलाई आपत्ति भएन। पार्टीको नाम र चुनाव चिन्ह चाहिँ दुइटैले पाउँदैनन्। अब त्यो पाउने भने चाहिँ अहिलेको हाम्रो ननभेजले हो, गगन थापाले।
गगन थापाले। तर कारवाहीमा परेका दुईटा महामन्त्री, त्यसमध्येको प्रमुख महामन्त्री गगन थापा, गगन थापा नै सभापति भए। अब कसरी पाउलान् त कारवाही परेका व्यक्तिले आधिकारिकता काङ्ग्रेसको?
एकदम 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 त्यो महासमितिले दियो के विशेष अधिवेशन गर्दाखेरिको महासमिति सदस्यहरूबाट दिएको कारणले गर्दा रुख, हरियो रुख गगनलाई, सुग्या हाँगाबिँगा ठुटाठुटी भयो भनेदेखि शेरबहादुरलाई, त्यति हो।
काङ्ग्रेस फुट्यो अब,
फुट्दैन, फुटिसकेका काङ्ग्रेस हो, तर काङ्ग्रेस फुटिया देखिँदैन।
काङ्ग्रेस फुट्दैन।
यो तपाईँले अहिले काङ्ग्रेस फुट्यो भनेको छ नि, मैले पनि फुट्यो भने हो, पशुपतिसँग आराधना पनि गरे हो, यही भने पनि फुट हो। अब यो काङ्ग्रेसलाई फुट्या भन्दाखेरि अचम्म लाग्छ। यो काङ्ग्रेसको सग्लो काङ्ग्रेस गएको थियो भने 15 लाख भोट पनि थिएन यसमा, बाताङ भुतुङ भइसकेको थियो। वैशाखा अधिवेशन गर्ने र फागुना चुनाव गर्ने भनेदेखि यो पार्टीसँग 15वटा लाख पनि भोट थिएन। अब भोट अब 22 देखि 25 लाख पुग्यो,
गगन थापाले नेतृत्व लिने बित्तिकै काङ्ग्रेसका भोटर्स बढे। अब
बढ्यो होइन, घटेनन्, घट्नेवाला थिए घटेनन्। बढ्न त के राम्रो गरेको छ र बढ्नु, कोही छरछरी थपिया भए बढ्ने त हो नि, होइन?
गगन थापाले नेतृत्व गरेर काङ्ग्रेसले रिफर्म गर्ला नि त अब।
रिफर्म भन्दा पनि त्यो मत संरक्षण भयो होइन, मत संरक्षण भयो भन्नुपर्छ यसलाई, त्यो भयो होइन। त्यस पछाडि अब भोट बढी आउने भए पछाडि फुटिया भन्ने कि जुटिया भन्ने, यसलाई मत बढी आयो, पार्टीको मत बढी आउने बित्तिकै फुटिया भन्ने कि जुटिया भन्ने, नेता पो फरक भयो त, हार्ने नेता बाहिर पर्छ, जित्ने नेता भित्र पर्छ, त्यति हो।
हेर्नुहोस् त, एक दर्जनभन्दा बढी शीर्ष नेताहरू गगन थापाको महाधिवेशनले वैधता प्राप्त गर्यो भने बाहिर रहने भए रुखभन्दा पार्टीभन्दा।
कहाँ बाहिर, त्यही बाहिर निक्लिया देखेर त अनिखेर काङ्ग्रेसको भोट जोगियो भने नि त मैले फोहोर जति जम्मै निक्ल्यो भने।
शेखर कोइराला काङ्ग्रेसलाई चाहिने मान्छे होइनन्।
चन्द्रशेखर भने पहिला पनि लिएर आएको थियो इन्डियाबाट खोजेर, अब गगन थापाले चन्द्रशेखर यी काङ्ग्रेसबाट खोजेर लिएर जान्छ।
हेर्नुहोस् त, चन्द्र भण्डारी, डाक्टर सुनिल शर्मा लगायतका व्यक्तिहरू बाहिर भए।
भन्नु न, चन्द्रशेखर आयो कि आएन?
चन्द्र भण्डारीको चन्द्रशेखर कोइरालाको शेखर।
ए।
अब नेपालमै पाउँछन् उनीहरूले चन्द्रशेखर, चुनावले को चिन्ह लगाएपछि लान्छन्, हेर्नु न, चिन्ह लगाएपछि लगाइहाल्छन् नि, गगनले चिन्ह लिएर गए पछाडि लान्छन्। अब नेपाली काङ्ग्रेसका को को बाहिरिए मैले हिजै भनिदिएको छु। अब व्हाइट बडी बाहिरियो, भुटानी बाहिरियो, शरणार्थी बाहिरियो, हेर्नुहोस्। अनि बाल मन्दिर बाहिरियो, सिलवार के निधि बाहिरियो, रेड लाइट घिमिरे बाहिरियो होइन, अनि स्काउट खड्का बाहिरियो, यो टिके महत बाहिरियो, टेरामक्स बस्नेत बाहिरियो, टेरामक्स कार्की पनि बाहिरियो होइन, ज्ञानेन्द्र बहादुर कार्की पनि त टेरामक्समा पर्छ नि त। यी भए ती जम्मै नेता शीर्षस्थ भने यी त शेरबहादुरको शक्ति छन्जेलसँग बसेर भ्रष्टाचार गरेर शेरबहादुरको संरक्षणमा भ्रष्टाचार गरेर नाम कलाएका व्यक्तिहरू जति जम्मै शेरबहादुरसँग रहे होइन। व्हाइट बडीमा चढे गए। अब घ्याम्पे डाँडा, घ्याम्पे डाँडा होइन होइन, यो के अरे त्यो के जर्सिङ पौवातिर के भन्छ त्यहाँ सिम के सिस्नेरी,
वाइट बडी जर्सिङ पौवातिर उहाँ लास सफाइदी के भन्छ डाँडा
सिस्नेरी होला यो अहिले हाम्रो काठमाडौँको फोहोर जाने ठाउँ सिसडोल हो, सिसडोल एयरपोर्ट।
सिसढोल भनेको व्हाइट बडी दुर्घटना भयो अब।
त्यो लिएर गएर सिसडोलमा लिएर गएर व्हाइट बडी त्यहाँ लिएर गएर त्यहाँ ल्यान्ड गराउने सिद्धियो, ल्यान्डफिल साइड पुग्यो होइन। अनि त्यो बाबु
तर शङ्का त पैदा भयो नि बोधराज सर, अब काङ्ग्रेसभित्रको खिचोलाले नेपालको अहिलेको अवस्थामा दोस्रो ठुलो पार्टी गत चुनावको मत परिणाम अनुसार दोस्रो पार्टीभित्र रहेको खिचोलोले निर्वाचन हुन्छ कि हुँदैन भन्ने आशंका पैदा भयो नि। अब
कहिले कुन चाहिँ दोस्रो ठुलो किचलो कहाँ एमालेमा भयो र? यो त पहिलो ठुलो पार्टी हो त।
दोस्रो ठुलो पार्टी
कुन एमाले दोस्रो हो नि, 78 उसको नि, यो काङ्ग्रेस 88 वाला होइन यो।
होइन, लोकप्रिय मतमा समानुपातिकमा
लोकप्रिय मतमा 50,000को फरक हो त्यो। उतापट्टि लोकप्रिय पार्टी भनौँ न, लोकप्रिय पार्टीकोलाई पनि त बेइज्जत गरायो नि त यसले, फेरि त्यसलाई गराएको छ। यस्तो छ अहिलेको अवस्थामा मटनले रुख लिएर गयो भने गगनले रुख चिन्ह लिएर जान्छ, लान्छ होइन, लिएर गए पछाडि चन्द्रशेखरहरूले आएर सम्बोधन गरिसके पछाडि त्यो पार्टी नेपालको फेरि पनि एकचोटि नेपालको ठुलो पार्टी हुन्छ
अहिलेकै चुनावमा
मजाले मजाले
गगन नेतृत्वको काङ्ग्रेस अब नेपालको प्रमुख पार्टी हुँदैछ, ठुलो पार्टी हुँदैछ।
हुन्छ हुन्छ। सिचुएसन एउटा मात्रै रहनु पर्यो। यहाँ विवाद रह्यो के यो जुन दिन निर्वाचन आयोगले होइन जङ्गल जिम्मा लाउनु पर्यो पालेलाई, गगन पालेलाई जङ्गल जिम्मा लाउनु पर्यो।
रुख चिन्ह आउनु पर्यो।
जङ्गल जिम्मा लिएको दिनबाट यो पर्सि नै सिद्ध्याएर उसले रुख चिन्हमा भोट माग्दै जाँदाखेरि अब रुख चिन्हमा भएका भोटहरू, छरिने भोटहरू जति पोखिया अस्तिका पोखिए, बाँकी रहेका जम्मै रहन्छन्। त्यो रहेको हुनाले यो अवस्थाले रासोपाको पहिलो हुने पार्टी अवसर आएको थियो, रासोपालाई चोट पर्यो, काङ्ग्रेसको भोट जोगिएर बस्यो। अस्तिको परिणाम त्यो हो। किनभने रासोपालाई सबैभन्दा बढी भोट आउने भोट भण्डार भनेको नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसको माथिल्लो गरा समा धुनेपछि तल्लो गरामा पानी नै झर्दैन नि हो। समा भएको गरै त्यही हो। एमालेबाट त्यति चुइँदैन क्यारे त, एमालेबाट चुहेर आएको त सदाका लागि घन्टी हो त। हरि ढकाल एमालेबाट चुइएपछि त होइन। सविता गौतम सधैँलाई हो, काङ्ग्रेस सधैँलाई हो। अहिले पनि सोध्नुहोस् त, यो स्वर्णिम र यो मनिष झाले यिनीहरूले पार्टी फुटाएर काङ्ग्रेसमा मिसाउँछन् भन्छ, भन्छ नि भन्दैनन्?
तर यति बेला अर्को
यी काङ्ग्रेस फुटाउन आएका भनेर भन्छ नि भन्दैन? भन्नु न, भन्छ कि भन्दैन? काङ्ग्रेसले रासो फुटाएर लिएर जान अथवा रासोपालाई काङ्ग्रेस बनाउन आएका भनेर आरोप लागेको छ कि छैन त्यहाँ?
स्वर्णिम वाग्ले, तोसीमा कार्की,
तोसीमा कार्की अनि हाम्रो मनिष झा लाग्छ लाग्दैन?
हिजोका गगनका पछि पछि हिँड्ने व्यक्ति भनेर भनिन्छ।
अनि के कुरो गर्नुहुन्छ तपाईँले? त्यो आरोप लाग्छ होइन। नेपाली काङ्ग्रेसको हो भोट परिवर्तन हो के ऊ हुने, काङ्ग्रेस नछोडिकन भोट हाल्न सक्छ क्या काङ्ग्रेसले। तर एमाले चाहिँ भोट घन्टीमा हाल्नु पर्यो भने एमाले पुरै छोडिदिएर हाल्छ है।
तर भोलि निर्वाचन आयोगले
एमाले चाहिँ दोक्ला चरित्र देखाउँदैन। नेपाली काङ्ग्रेसले चाहिँ घरमा घ्याम्म चार तारे झन्डा गाड्छ छ त, हरर काङ्ग्रेस आए पछाडि जय नेपाल दाई भन्छ, खोजी खोजी घन्टीमा भोट हालिदिन्छ त्यसले चाहिँ।
तर भोलि निर्वाचन आयोगले देउबालाई नै पार्टीको टिकट दिने गरी अथवा रुख र नेपाली काङ्ग्रेस देउबाकै कोटामा छोडिदियो भने
रुख र नेपाली काङ्ग्रेस अनि शेरबहादुरको सिग्नेचरबाट काङ्ग्रेस टिकट लिएर गयो भनेदेखि यो देशमा अर्को राम्रो होइन, यो उनीहरूका लागि दुर्भाग्यपूर्ण, मेरो लागि सबैभन्दा सुखद कुरो आउँछ फेरि।
गगन र विश्वप्रकाशको अवस्था के हुन्छ त्यसपछि?
त्यस पछाडि तिनीहरूको अवस्था हरिबिजोग हुन्छ, त्यो नै मलाई अति मजा लाग्छ, त्यो पनि खुसीको कुरो हो। नेपाली काङ्ग्रेस भन्ने पार्टी यो नेपालमा रहन्न। नेपाली काङ्ग्रेसमा भएका इमान्दारहरूबाट अर्को न्यू फर्मेसन हुन्छ, डेमोक्रेटहरूको नयाँ फ्युजन आउँछ। त्यो फ्युजनले राज्यलाई अहिलेका व्यथितिहरूलाई त्याग गरेर अहिलेको अवस्थालाई सम्बोधन गर्ने गरी नयाँ एउटा समूहको उदयमान हुन्छ। त्यो पनि त राम्रै हो नि, नाति जन्मिया खुसीकै कुरो हुन्छ नि।
तर दुर्गा प्रसाईले भनेका छन् रुख र नेपाली काङ्ग्रेस देउबाकै पोल्चामा रहन्छ, हेर्दै जाऊ। अब गगन, विश्वप्रकाश लगायतका जति पनि विद्रोहीहरू छन् तिनीहरू घन्टीमै जाने हो। स्वर्णिम वाग्लेलाई रासोपा कब्जा गर्नका लागि पठाइएको हो। त्यही रणनीति अनुसार रासोपा अगाडि बढिरहेको छ। रवि अब तत्कालै केही समयमा फेरि जेल जान्छन् र रासोपाको सभापति अब गगन हुन्छन्, किनभने काङ्ग्रेसले कारवाही गरिसक्यो भनेर भनेका छन्।
तपाईँलाई अहिले म मैती देवीमा छु होइन, यो रुद्रमती खोलो होइन, यो धोबी खोलो होइन, यो रुद्रमतीको किनारै किनार म बानेश्वर पुग्छु पुग्दिनँ।
पुग्नुहुन्छ,
म यताबाट गौशाला निक्लेर गौशालाबाट तल झरेर गएर भने पुरानो बानेश्वर हुँदै जाँदाखेरि नयाँ बानेश्वर पुग्छु पुग्दिनँ।
पुग्नुहुन्छ,
म यतैबाट मैतीदेवीबाट भित्री बाटो मध्य बानेश्वरको भित्री बाटो गएँ भने बानेश्वर पुग्छु पुग्दिनँ।
पुग्नुहुन्छ। कोटेश्वरबाट घुमेर नि पुगिन्छ,
पुगिन्छ होइन? पुगिन्छ पुग्दैन?
पुगिन्छ।
हो, बाटाहरू सबै छन्, तर्कहरू सबैका सही छन्, पुगिन्छ हो नि, सही छ। तर एउटा कुरो के छ भने नेपाली काङ्ग्रेसमा अहिले भएको मत जोगियो भने तिनीहरू कहाँ जाँदैनन्?
अरू पार्टीमा जाँदैन, अरू पार्टीमा
रासोपामा जाँदैनन्। रासोपा कमजोर भयो भनेदेखि रासोपाको टुक्रो लिएर आएर यिनीहरूले नि खान्छन्, त्यो पनि मिल्छ, यो शब्द नि मिल्छ। रासोपा सानो भयो भनेदेखि त्यहाँ भएका बिजलीमा पर्छन् ती नेता, ती नेतालाई एउटा न एउटाले व्यवस्थापन कुनै कुनै पार्टीले व्यवस्थापन गरिहाल्छन् नि, उनीहरू आफै खोज्दै जान्छन्, जसलाई चाहिएको छ उसले राख्छ, त्यो चलिहाल्छ। हेर्नुहोस्, त्यो हुन्छ। दुर्गा प्रसाईले भनेको कुरामा तर्कमा नाइ नबनाऊ, मैले भनेको तर्कमा पनि गर्नुहोस्। अर्को नयाँ रिफर्मवाला हुन्छ, रिफर्म हुन्छ। शेरबहादुरसँग काङ्ग्रेस रह्यो भने काङ्ग्रेस, नेपाली काङ्ग्रेस भन्ने पार्टी रहे, त्यो पार्टी दर्ता खारेज भएन भने सिबी मैनालीको माले, सिबी मैनालीको माले
नाम छ, जनता छैन।
नाम चाहिँ जनता छैन, अहिले छैन नि। कस्तो कुरो गरे अहिले शीर्ष नेताहरू जति जम्मै उता, अनि भोट हाल्ने जति जम्मै भिरकुटी मण्डपमा
60% हेर्नुहोस् त मान्छे पनि।
60% मात्र सो त आएर बाहिर भिड गरे नि त। एमाले 20,000 मान्छे जम्मा गर्नलाई 3 ठाउँमा पार्किङ स्थल खोजिएको थियो यार। गठाघरमा नेपाल एयरलाइन्सको जग्गामा, उतापट्टि प्लानिङमा गयो, के अरे भक्तपुरको सूर्यबिनाको भन्दा के जगतेको प्लानिङमा गाडी राख्ने प्लान के गरेको थियो, गाडी पार्किङ गर्ने जग्गा व्यवस्थापन गरेको थियो। अर्थात् 20,000 मान्छे जम्मा गर्नलाई जिल्लाभरिबाट मान्छे गाडीमा उठाएर ल्याएको थियो अधिवेशनका दिन, हो कि होइन?
हो, थिए।
गाडीहरू थिए नि त, थिए। अब भिरकुटी मण्डपमा त यहीँबाट लया मोटरसाइकल पनि पार्किङ नगरेर उता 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 भन्दै थियो त, काङ्ग्रेसको भिड टेकिन सक्ने थियो त। देख्नुभयो कि देख्नु भएन?
हल्ला पनि भएन। विशेष महाधिवेशन हुन्छ कि हुँदैन भन्ने 2 दिन अगाडिसम्म टुङ्गो थिएन।
अनि अन्यलको बिचमा तपाईँको एकैचोटि अपर्झट झ्वाट्टै त्यत्रो मान्छे गाउँमा मरु पर्ने बित्तिकै मलामा जानलाई मान्छे हाजिर भयो जस्तो, 2 दिनका बिचमा काङ्ग्रेसहरू त्यत्रो आइदियो हो कि आएको होइन?
उत्साहका साथ त्यो पनि।
उत्साहका साथ छैन। हो, मैले भनेको नेपाली काङ्ग्रेसमा गगनको हातमा कार्यकर्ताले उत्साहका साथ पार्टीको कार्यक्रममा साथ दिन्छ, त्यहाँ पार्टीको मत घट्दैन, घट्दैन। रवि लामिछानेलाई दोस्रो पटक चितवनमा गएर काङ्ग्रेस, एमाले, माओवादी जम्मै मिलेर खैरो नखन्या थियो भने नि रविले चुनाव अर्को 12,000 देखि 15,000 भोट कम आउँथ्यो। रविको चुनाव जित्थे, पहिला जित्या भन्दा कम भोटले जित्थ्यो रविले। तर सबै गएर रविमाथि मात्रै खनिए पछाडि रविका कार्यकर्तालाई रिस उठ्यो, उनीहरू खटे, रविको भोट पहिलाको भन्दा 10,000 बढो। मैले त्यतिखेर पनि 10,000 भोट 20,000 भोट बढो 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 घन्टीको बढो भनेको छु मैले, भनेको छु नि मैले बढो।
भन्नुभएको छ,
सोडियम कहाँ बढ्छ? म तराईमा चाहिँ मुखियागिरी छ म भन्न सक्दिनँ रमेशको ठाउँमा, तर सोडियमको ठाउँमा र रविको ठाउँमा मत बढो भने होइन मैले बढाएको थियो होइन।
भन्नुभयो हो।
त्यो किन बढ्यो भनेदेखि खेदे के खेदे खेदे पछाडि बढ्छ के
भनेको विशेष महाधिवेशन गरेर गगन थापाले हार्ने चुनाव पनि जित्ने माहौल बनायो।
हो। त्यो एकदम त्यो के भयो भनेदेखि कार्यकर्तामा ऊर्जा बढ्यो क्या, अनि अरूका कार्यकर्ताहरूलाई जाँगर चलेन के, सबैलाई रिस गरेर देखे पछाडि होइन, एउटै मान्छेलाई जम्मै मिलेर खेद्या देखे पछाडि निरियालाई देख्दाखेरि कति पेल्छ है त्यसलाई। जस्तो अहिले पनि शेरबहादुरलाई त तपाईँ हाम्रो मनले त क्षमा दिँदैन नि त, त्यसलाई त गाला फुट्या फुट्टै अझै ठोकौँ भने जस्तो रिस उठ्छ नि त 82 वर्षको। तैपनि नेपाली जनताले के भन्छन्, के बोले होला त्यो बुढालाई भन्छन् नि त। त्यत्रो पैसा देशको पटक पटक प्रधानमन्त्री भएको व्यक्तिको घरमा त्यत्रो रकम जल्नु भनेको तपाईँ हामीले सहन सक्ने उपाय हो त्यो होइन नि। अहिले तपाईँको भक्लक भक्लक उपचारको एउटा सिटामोल नपाएर मरिरहेका जनताको त्यो देशको प्रधानमन्त्रीको घरमा डढिरहेको पैसा देख्दाखेरि त्यो सही वेदना हो। तर नेपाली जनतालाई के हुन्छ भने नि, अहिले गगनले पनि पेलिदियो, उता जेन्जीले पनि कुट्दिए, कुटे, अब निर्वाचन पनि नलड भने पछाडि शेरबहादुरका कस्ता दुःखका दिन आएछन्, त्यसलाई गाली नगर, भो गाली नगर पुो भन्छ नेपाली मान्छेले। त्यति चाँडो त्यति एक झापुमा त्यत्रो खरब रुपियाँ बच्यो यार। ल
भनेको बोधराज सर,
अहिले पनि सुन्नुहोस्, अहिले पनि त्यहाँका काङ्ग्रेसीहरू डडेलधुराका केही काङ्ग्रेसीहरूसँग मैले भेटेको छ, आरजु आयो भने त हराउने नि हो, तर शेरबहादुर दाईलाई त दिनुपर्छ, जेसुकै कुटाइ नै खायो उ गरो दिनुपर्छ। यस्तो भन्ने डडेलधुरेहरू त्यो दुई पाँचजना मैले काठमाडौँमा भेटेको छु यार, भेटेको छु। नेपाली जनता भनेको त्यति सहनशील हुन्छ, उसलाई जति कारबाही गरे पनि पुग्ने होइन होइन। मलाई त्यो हिसाब थाहा छ र म त्यसै गरी मुख छाडेको छु मैले। तर नेपाली जनताले मैले मुख छाडे पनि उसलाई पत्याउँदैन क्या, एकचोटि दन खायो भयो,
त्यसो भने बोधराज सर, गगन थापाकै पोल्टोमा काङ्ग्रेस रोग गयो भने शेरबहादुर देउवालाई टिकट दिनुपर्छ कि पर्दैन?
त्यो त लिएर गइहाल्छ नि। शेरबहादुर आउँदैन, लिन आउँदैन, गगनको हातमा गयो भने आउँदैन, ऊ आफैले जाने भयो भने चुनाव लिन जान्छ। शेरबहादुरको गगनको हातमा अब आइसके पछाडि निर्वाचित भएर आएर घरमा सुत्नलाई सांसद हुन चाहिँ शेरबहादुर जाँदैन, जाँदैन। शेरबहादुरले भनेकै मान्छेलाई डडेलधुरा टिकट जान्छ, शेरबहादुर गगनको सही गरे टिकटबाट उठ्दैन। यति त भन्छु मैले।
त्यसो भने बोधराज सर, हिजोसम्म चर्चा थियो अबको जनादेश पछाडि नेपालको प्रधानमन्त्री बालेन शाह बन्छन् भनेर, तर अब गगन थापा उदाएका छन्, काङ्ग्रेसको सभापति बनेका छन्, अब को बन्छ प्रधानमन्त्री?
यहाँ सुन्नुहोस् क्या, यो सबै यो के छ भनेदेखि प्रधानमन्त्री एउटा हुन्छ, त्यो सिस्टमले लिएर आउँछ, ग्यारेन्टी प्रधानमन्त्री हुन्छ, सबैलाई थाहा छ सिस्टमले लिएर आउँछ। जसको पार्टीले बहुमत ल्याउँछ त्यो प्रधानमन्त्री हुन्छ। हर्कले पनि प्रधानमन्त्री भने सुनेको छ, माटोले ल्यायो 35 लाख भोट, पुग्यो 138। कसैका बाउले रोकेर रोक्छ? माग नमाग भन्छु के मैले हर्कलाई, नमाग, कसका बाउले रोक्ने? आयो 138, भोट 35 लाख भयो, कसले रोक्ने? लाग्छ हाल्दो जनताले भने। अर्को रासोपाले बहुमत लिएर आयो, इमान्दारीपूर्वक रवि लामिछानेले आफू प्रधानमन्त्री हुने भए पनि बालनलाई दिन्छु भनेर लिएर आएको, म दिन्छु भनिदियो, भएन, भयो नि। हो, यो सिचुएसन पुरा भएमा प्रधानमन्त्री पाउने गरी भन्नु यो भए ठिक छ, होइन भने अब अस्ति बिहान सुशीला श्रीमान यिनको डालेर कल्याण, चुनाव हुँदैन, सर्वदलीय सरकार, संसद पुनर्स्थापना हुन्छ, ठाडै शेरबहादुर फेरि चुनाव जितेर आएर बहुमत लिएर आएर एमालेको प्रधानमन्त्री म हुन्छु भन्छ गिरिबन्धु, गिरिबन्धुलाई फालिदिन्छु म प्रधानमन्त्री हुन्छु भनेको छ बालनले, बालनलाई प्रधानमन्त्री भनेर अगाडि सार्या छ रविले।
अनि अर्को प्रधानमन्त्री को तपाईँको अब यताउति भयो पछाडि नेपाली काङ्ग्रेसले अधिवेशन गर्दाखेरि काङ्ग्रेसमा विद्रोह गरेर सफल भयो को गगन, अबको प्रधानमन्त्री गगन। जसलाई जो मन परेको छ उसले त्यही हुन्छ भन्छ। हामी बजारमा फलानु र तिलानु भनेर हल्ला गर्छौँ। जसलाई जो मन परेको छ त्यो प्रधानमन्त्री हुँदैन। मन पर्नेले चुनेको व्यक्तिहरूमध्येबाट सिचुएसनले मागेको व्यक्ति प्रधानमन्त्री हुन्छ। यो देशमा पहिलो ठुलो दल भएर तीनचोटि प्रधानमन्त्री अर्कालाई उधारो दिएर लाठा छोड्दा जेन्जीको झापु खाएर कनाडा रथ बगाएर घर छोडेर बाहिर गएको छ। त्यस्तो पनि घटना घटेको देश हो यो। यही हुन्छ भन्ने कुरो हुँदैन। जनताको म्यान्डेट कसलाई थियो? शेरबहादुरलाई प्रधानमन्त्री चला भनेको थियो, खड्गप्रसाद गिरीलाई विपक्षमा बसेर सघा भनेको थियो जनताले। त्यो धुन्धकारीलाई तैँले लिखिर लिखिर नगर, एकपट्टि लाग भनेको थियो, सत्तापक्षी लाग्छस् कि विपक्षपट्टि लाग भनेर होइन त्यो।
प्रचण्डलाई पार्टी कसैको बहुमत आएन भने जुन पार्टी ठुलो त्यसैको प्रधानमन्त्री।
अनि या त जे पनि गर्ने, धुन्धकारीलाई लिएर आएर काङ्ग्रेस र एमाले पछि पछि लागेर खाए। अब त्यो गतिविधि चाहिँ हुँदैन है। फेरि जेन्जीको आन्दोलनले त्यो गर्ने अनुमति चाहिँ दिँदैन, जनताको म्यान्डेटभन्दा बाहिर जान दिँदैन। ठुलो पार्टीको बहुमत आएन भने ठुलो पार्टीको संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ, त्यसलाई तेस्रो र चौथो दलले सघाउँछ।
ल सर, समय दिनुभयो, संवाद, धन्यवाद यहाँलाई।
हस्त नमस्कार।